यहाँ उपस्थित रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई सर्वप्रथम त मेरो नमस्कार। यो सन्ध्या ग्रुपले आयोजना गरेको छैटौँ मनोरञ्जन साँझमा मैले पनि एउटा गीत गाउन लागिरहेको छु। दर्शकवृन्द, गालीले होइन तालीले जोरदार साथ दिनु होला है। तिमीलाई भेट्न म निश्चय आउँछु, तिमीलाई भेट्न म निश्चय आउँछु, आरावल भएर तान्ने तिमीलाई हिर्काउला लौरीले ढाक ढाक ढाक। सानुमा सानो कुसुमे रुमाल, सानुमा सानो कुसुमे रुमाल, साबुनले धुनेछु तान्ने तिमीलाई हिर्काउला लौरीले ढाक ढाक ढाक। बारीको केराउ जैसीलाई हेराउ, बारीको केराउ जैसीलाई हेराउ, म तिम्रै हुनेछु तान्ने तिमीलाई हिर्काउला लौरीले ढाक ढाक ढाक। तान्ने तिमीलाई हिर्काउला लौरीले ढाक ढाक ढाक। आठ न पर्यो चार न पर्यो, आठ न पर्यो चार न पर्यो, धराने तौलीलाई तान्ने तिमीलाई हिर्काउला लौरीले ढाक ढाक ढाक। हातको चिनो के लगिदिनु, हातको चिनो के लगिदिनु, घरकी नौलीलाई तान्ने तिमीलाई हिर्काउला लौरीले ढाक ढाक ढाक। तान्ने तान्ने तान्ने।
तिमीलाई हिर्काउला लौरीले ढ्याक्क ढ्याक्क ढ्याक्क। धन्यवाद।
धेरै धेरै धन्यवाद नवराज दाहालज्यूलाई। उहाँको यो पहिलो प्रस्तुति थियो।
दर्शकवृन्द, म यहाँलाई एउटा अनुरोध गर्न चाहन्छु, तपाईँहरू पछाडि जो बस्नुभएको छ कृपया त्यो कुर्सीमाथि नबसेर कुर्सीमा बसिदिनु होला। यहाँहरूको यस्तै यहाँहरूको सहयोग, यहाँहरूको चाहिँ उत्साहप्रद उपस्थिति छ, यहाँहरूको सहयोग छ। यही कारणले गर्दा नै हामीले प्रत्येक वर्ष हामीले यस्तो कार्यक्रम गर्न सक्षम भएका छौँ।
सबैजना आफ्नो ठाउँमा बसेर हेरिदिनु होला।
दर्शकवृन्द, अब हामीले यही नयाँ वर्षको अवसर पारेर नयाँ वर्ष 14औं नयाँ वर्ष कप भलिबल प्रतियोगिता आयोजना गरेका थियौँ यो सन्ध्या ग्रुप अल्मिसनाथले। र यो कार्यक्रम, यो हाम्रो प्रतियोगितामा करिबन 20 टिमको सहभागिता थियो र यसमा आज हामीले यसै अवसरलाई सदुपयोग गरेर यो पुरस्कार वितरण पनि यही मञ्चबाट हामीले गर्न लागिरहेका छौँ। र यसको निम्ति म यो भलिबल प्रतियोगितालाई सफल गराउन अत्यन्तै मेहनतका साथ कार्यक्रमलाई सफल बनाउनलाई मेहनत गर्नुहुने सन्ध्या ग्रुप खेलकुद समितिका अध्यक्ष शङ्कर भाटलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै काजी खड्का, त्यस्तै उत्तम प्रधान लगायत अन्य विभिन्न साथीहरूले यो कार्यक्रमलाई सफल बनाउन हामीलाई सहयोग गर्नुभएको थियो, उहाँलाई म धन्यवाद दिन चाहन्छु। र हामीले यो पुरस्कार वितरणको निम्ति हामीले हाम्रा अतिथिहरूलाई यहाँ निम्त्याउन गइरहेका छौँ। सर्वप्रथम म गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय समितिका उपाध्यक्ष सागर नेपालज्यूलाई म मञ्चमा निम्त्याउँछु।
प्लिज दर्शकवृन्द, उहाँलाई जोरदार ताली।
त्यसै गरी सन्ध्या ग्रुप अल्मिसनाथका अध्यक्ष खर्चा लामालाई पनि म यहाँ निम्त्याउँछु पुरस्कार वितरणको निम्ति। त्यस्तै हाम्रा सहयोगी र हाम्रो यो सन्ध्या ग्रुपका सहकर्मी मित्र नेम गुरुङज्यूलाई पनि म यो मञ्चमा निम्त्याउँछु पुरस्कार वितरणको निम्ति। त्यस्तै सन्ध्या ग्रुप खेलकुद समितिका अध्यक्ष शङ्कर भाट छेत्रीलाई पनि म मञ्चमा निम्त्याउँछु पुरस्कार वितरणको निम्ति, शङ्कर भाट छेत्री।
खर्चा लामाज्यू, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ।
त्यस्तै सन्ध्या ग्रुपका पूर्व अध्यक्ष श्री धनेश्वर विशीजीलाई पनि म यहाँ निम्त्याउँदैछु। र सर्वप्रथम हामीले भलिबल प्रतियोगितामा द्वितीय स्थान प्राप्त गर्न सफल सन्ध्या ग्रुप अल्मिसनाथका खेलाडी साथीहरूलाई आफ्नो मेडल र पुरस्कार लिनको निम्ति यो मञ्चमा आइदिनु हुन म अनुरोध गर्दछु। सन्ध्या ग्रुपका साथीहरू जसले प्रतियोगितामा द्वितीय स्थान हासिल गर्नुभएको थियो, कृपया एक एकजना आएर यहाँ पुरस्कार ग्रहण गर्नको निम्ति अनुरोध गर्छु। र यो पुरस्कार वितरण गरिदिनको निम्ति म सन्ध्या ग्रुपका अध्यक्ष खर्चा लामाज्यूलाई अनुरोध गर्दछु। सन्ध्या ग्रुपका खेलाडी साथीहरू,
प्लिज तपाईँहरू यहाँ स्टेजमा आएर आफ्नो पुरस्कार लिइदिनु हुन विनम्र अनुरोध गर्दछु।
र यो मेडल दिनको निम्ति म सन्ध्या ग्रुपका अध्यक्ष खर्चा लामाज्यूलाई अनुरोध गर्दछु। त्यस्तै प्रमाणपत्र दिनको निम्ति म नेम गुरुङज्यूलाई अनुरोध गर्दछु।
हामी यही हाम्रो मैदान हो।
हामी खेलाडी, हामी खेलाडी, हामी खेलाडी, हामी खेलाडी,
हामी खेलाडी
झुक्दैनौँ,
डराउँदैनौँ।
त्यस्तै टिम क्याप्टनज्यूलाई आएर यो प्रमाणपत्र लिइदिन म अनुरोध गर्दछु। टिम क्याप्टनज्यू प्लिज, सन्ध्या ग्रुपका टिम क्याप्टन, सन्ध्या ग्रुपका टिम क्याप्टनज्यूलाई यो प्रमाणपत्र वितरण गरिदिनको निम्ति म नेम गुरुङज्यूलाई अनुरोध गर्दछु। र त्यस्तै हामीले द्वितीय हुने टिमलाई हामीले ड्रेसको पनि हामीले व्यवस्था गरेका थियौँ। यो ड्रेस दिनको निम्ति म हाम्रो धनेश्वर विशीलाई अनुरोध गर्दछु। कृपया द्वितीय हुने टिमका टिम क्याप्टन।
तपाईँलाई पनि धेरै धेरै बधाई छ।
त्यस्तै हामीले नगद पुरस्कारको पनि
खै त दर्शकवृन्द ताली,
व्यवस्था गरेका थियौँ। यो नगद पुरस्कार वितरण गरिदिनको निम्ति म गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका उपाध्यक्ष श्री सागर नेपालज्यूलाई अनुरोध गर्दछु। Team captain please, team captain कृपया यहाँहरूले चाहिँ ताली बजाइदिनु हुन म अनुरोध गर्दछु।
ताली ताली बजाउन कन्जुसी नगर्नुहोस् न दर्शकवृन्द।
पिर लाग्छ मलाई त एकदमै।
धन्यवाद खेलाडी भाइहरू, thank you very much. अब हामी त्यस्तै यो भलिबल प्रतियोगितामा प्रथम हुन सफल बागलुङ सेवा समाजका खेलाडी साथीहरूलाई कृपया एक एकजना यो स्टेजमा आएर पुरस्कार लिइदिनु हुन म अनुरोध गर्दछु। र यो मेडल प्रथम हुने बागलुङ सेवा समाजका खेलाडी साथीहरू प्लिज कृपया यहाँहरू यो स्टेजमा आएर पुरस्कार ग्रहण गर्नको निम्ति हामी अनुरोध गर्दछौँ। बागलुङ सेवा समाज थुम गाउँले।
धर्म हो हरेक खेलको हार जित भइरहन्छ, जसले हार्छ उसैले जितको आत्माले छुन्छ। रगतकै नाता हाम्रो रहेसम्म। हामी खेलाडी, हामी खेलाडी, हामी खेलाडी, हामी खेलाडी। सङ्घर्ष हो जिन्दगी यो, खेल हाम्रो जीवन हो। जहाँ जहाँ देख्छौँ हामी त्यही हाम्रो मैदान हो। हामी खेलाडी, हामी खेलाडी, हामी खेलाडी, हामी खेलाडी, हामी खेलाडी।
ल त्यस्तै यो नगद पुरस्कारको पनि हामीले व्यवस्था गरेका छौँ। यो नगद पुरस्कार दिनको निम्ति म सन्ध्या ग्रुप खेलकुद समितिका अध्यक्ष शङ्कर राणाभाटलाई म यहाँ निम्त्याउँछु। प्लिज शङ्कर राणाभाट, खुम्गालीज्यू प्लिज।
हामी खेलाडी, हामी खेलाडी, हामी खेलाडी। हाम्रो साहस साथै उस्तै हामी खेलाडी, हामी खेलाडी, हामी खेलाडी, हामी खेलाडी, हामी खेलाडी।
हामीले अत्यन्तै उत्कृष्ट खेल प्रदर्शन गर्ने हामीले खेलाडीहरूको पनि हामीले छनौट गरेका थियौँ। बेस्ट सटर, बेस्ट लिफ्टर र त्यस्तै अम्पायरहरूलाई पनि हामीले पुरस्कारको व्यवस्था गरेका छौँ। सर्वप्रथम बेस्ट सटर
उहाँ हुनुहुन्छ रेशम विक।
रेशम विक, कृपया रेशम विकजी यहाँ आइदिनु हुन अनुरोध गर्दछु।
आफ्नो पुरस्कार लिनलाई स्टेजमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
यो पुरस्कार वितरण गरिदिनको निम्ति म सागर नेपालज्यूलाई अनुरोध गर्दछु। रेशम विक।
विदेशमा रहेर पनि यतिको प्रगति भनेको एकदमै ठुलो कुरा हो। बधाई छ यहाँलाई।
त्यस्तै हामीले खेल अवधिभर बेस्ट लिफ्टरको पनि छनौट गरेका थियौँ। बेस्ट लिफ्टर हुनुहुन्छ
अमृत थापा,
अमृत थापाज्यू, कृपया स्टेजमा आएर पुरस्कार लिइदिन म अनुरोध गर्दछु। अमृत थापाज्यू,
अमृत थापाजीलाई धेरै धेरै बधाई छ।
यो पुरस्कार वितरण गरिदिनको निम्ति सन्ध्या ग्रुपको अध्यक्षलाई म अनुरोध गर्दछु। त्यस्तै हामीलाई खेल अवधिभर अम्पायर गरेर हामीलाई सहयोग गर्ने दुईजना भाइहरूलाई पनि हामीले पुरस्कारको वितरण गरेका छौँ, पुरस्कारको व्यवस्था गरेका छौँ। उहाँहरू हुनुहुन्छ केशव ठकुरी र कृष्ण ठकुरी।
कृपया यहाँहरू स्टेजमा आइदिन म अनुरोध गर्दछु। केशव ठकुरी र कृष्ण ठकुरी
प्लिज तपाईँहरू यहाँ आएर आफ्नो पुरस्कार लिइदिनु हुन विनम्र अनुरोध गर्दछु। कहाँ हुनुहुन्छ?
उहाँहरू हुनुहुन्न, त्यसैले उहाँहरूको बिहाफमा म यो पुरस्कार लिइदिनको निम्ति म काजी खड्कालाई अनुरोध गर्दछु। यो पुरस्कार वितरण गरिदिनको निम्ति म नेम गुरुङज्यूलाई अनुरोध गर्दछु। काजी खड्का, तपाईँ जहाँ भए पनि यहाँ आउनुहोला। त्यस्तै अब म यो हामीले त्यस्तै अब हामी यो फर्स्ट स्थान हासिल गर्ने टिमलाई सिल प्रदान गर्न लागिरहेका छौँ। त्यस्तै त्योभन्दा पहिला बागलुङ टिमका टिम क्याप्टन श्री खुम गाउँलेज्यू यहाँ आएर यो मेडल तथा पुरस्कार ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। र यसको निम्ति म सताप एडभर्टाइजिङका भीमसेन कार्कीज्यूलाई यहाँ स्टेजमा निम्त्याउँछु। भीमसेन कार्कीज्यू कृपया ताली बजाइदिनु होला। त्यस्तै यो प्रमाणपत्र वितरण गरिदिनको निम्ति म पुनः सागर नेपालज्यूलाई अनुरोध गर्दछु। Congratulation and thank you Kum Gaunle. उहाँहरू यो भलिबल प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको थियो। त्यस्तै म द्वितीय स्थान हासिल गर्ने सन्ध्या ग्रुपका क्याप्टनलाई म यो द्वितीय यो रनर अपको सिल लिनको निम्ति यो स्टेजमा निम्त्याउँछु। सन्ध्या ग्रुपका टिम क्याप्टन प्लिज। सन्ध्या ग्रुपका टिम क्याप्टन तथा उहाँ सन्ध्या ग्रुप अल विश्वनाथ खेलकुद समितिका अध्यक्ष पनि हुनुहुन्छ र उहाँकै मेहनतको कारणले गर्दा हामीले खेल सम्पन्न गर्न सफल भएका थियौँ। यसको निम्ति म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र यहाँले पनि तालीले स्वागत गरिदिन निम्ति अनुरोध गर्छु। र यो द्वितीय पुरस्कार वितरण गर्नको निम्ति म सन्ध्या ग्रुपका संस्थापक अध्यक्ष श्री सुरज तामाङज्यूलाई अनुरोध गर्दछु। दर्शकवृन्द, यो हाम्रो पुरस्कार वितरणको समारोह यहाँ समाप्त भएको छ। म यहाँ उपस्थित हुने सबैलाई धन्यवाद दिन चाहन्छु। Thank you Sagar, thank you Daksha, thank you, thank you. दर्शकवृन्द, हामीले यहाँहरूको केही समय लियौँ, यसको निम्ति हामी क्षमा प्रार्थी छौँ। अब हामी कति पनि समय खेर नफाली अब हामी हाम्रा प्रस्तुतिहरू यहाँहरू समक्ष पस्कन लागिरहेका छौँ। त्योभन्दा अगाडि तिमीसँग केही छैन?
मसँग केही छ, 2 मिनट है दर्शकबिन। दोहा कतारमै सिर्जना गरी केही महिना अगाडि विमोचन गरेको गीती क्यासेट एल्बम पलास तपाईँहरूको लागि फालिदिनको लागि एल्बमको गीतकार तथा मोडेलहरू कुमार लामालाई स्टेजमा बोलाउन चाहन्छु। र यो ट्र्याक नम्बर 8 को गीत यो आँखाले तिमीलाई संसारकै राम्रो देख्छ, अँगालेर सधैँभरि चुमिरह जस्तो लाग्छ भन्ने गीतमा मैले पनि आफै मोडल गर्न पाएको थिएँ। कुमार लामालाई स्टेजमा निम्ताउन चाहन्छु। तपाईँहरूलाई कोसेली स्वरूप।
दर्शकवृन्द, यो भक्त उदासी लुङ्गेलीको प्रस्तुति, यो पलास कुमार तामाङको शब्द र अम्बिका म्युजिकको प्रस्तुति, यो सिडी हामीले यहाँहरूलाई उपहार स्वरूप यहाँ हामी यहाँहरूको बिचमा हामी फ्याँक्न गइरहेका छौँ। हेरौँ। धन्यवाद।
अब फेरि म प्रस्तुतितिर नै जाँदैछु। तपाईँहरूको समयलाई कति पनि नरोकी एउटा गीत भन्न चाहन्छु। छिटको साडी मखमली चोलीलाई कस्तो लाग्यो गाउँकी यो छोरीलाई भनिदेऊ। हजुर दर्शकबिन, उक्त गीतमा नृत्य लिएर आउँदै हुनुहुन्छ हाम्रा कलाकार साथीहरू
यो सामूहिक नृत्य हो, ग्रुपिङ नृत्य हो। यसमा नृत्य गर्ने कलाकारहरू हुनुहुन्छ पवित्र लामा,
जुनी नेपाली, सरू तामाङ।
पिङ्की सुनुवार।
हजुर दर्शकबिन, उहाँलाई जोरदार तालीले स्वागत गरौँ छिटको साडी मखमली चोलीलाई।
कलाकार बहिनीहरू।
कस्तो लाग्यो त गाउँकी छोरीलाई? राम्रो लाग्यो है। केही समय अगाडि सानी अनि प्यारी बहिनी अस्मिता नेपालले रेली खोला बगरको गीतलाई मन पराएर गोकुल बर्देवाजीले 51 रियाल दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, अब तपाईँहरूमा एउटा नाटक प्रस्तुत गर्न चाहन्छु। नाटकको शीर्षक रहेको छ नुन झिकेको अधुरो सपना। स्क्याफोल्डिङ जस्तो कठोर काम गर्न दाजु आफू शिक्षित बन्न नसकेर भोगेको दुःखले आफू जस्तो दुःख गर्नु नपरोस् भनी कान्छो भाइलाई चाहिँ धेरै पढाएर राम्रो मान्छे बनाउने सपना देखेकै हुन्छ। जुन कारणले गर्दा उहाँ स्काफोल्डिङ जस्तो डेन्जर काममा आउनुहुन्छ र धेरै मेहनत र परिश्रमको साथ आफ्नो पैसा आफ्नो भाइको लागि पठाउनुहुन्छ, तर आफूले सोचेको अनुसार उल्टो भइदिन्छ।
हेलो
आफ्नो भाइको सङ्गत चाहिँ उल्टोतिर जान्छ, सहरिया बदमासहरूसँग हुन पुग्छ। हेरौँ है त दर्शकवृन्द कस्तो परिणाम हुन पुग्छ। यसमा कलाकारहरू हुनुहुन्छ भीम टमाटा, अशोक राई र ज्ञानेन्द्र प्रसाद सापकोटा। नुन झिकेको अधुरो सपना।
दर्शकवृन्द, यो पूर्णाङ्की नाटक हो। हामीले यसलाई दुई भागमा प्रस्तुत गर्नेछौँ। यो अत्यन्तै समसामयिक र अत्यन्तै मार्मिक नाटक छ, नुन ढिकेको अधुरो सपना। यो दुई भागमा हामीले प्रस्तुत गर्नेछौँ र हामी यहाँहरू समक्ष अहिले प्रस्तुत गर्दैछौँ यो पहिलो भाग। धन्यवाद।
श्री कृष्ण गोविन्द हरे मुरारी नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। हे प्रभु परमेश्वर, हे भगवान, तैँले मेरो सम्पूर्ण घर परिवारको तैँले रक्षा गर्नु। हे प्रभु परमेश्वर, मेरो छोराको तैँले सम्पूर्ण घर परिवारको रक्षा गर्नु प्रभु। होइन, त्यो बच्चा ढिके कता मुन्थ्यो? बाबु ढिके, ए बाबु ढिके, तेरा बाजे हजुर कहाँ मुन्ट्या छ? छिटो आइज है।
बुढा खुसी तयारी गराउनु पर्छ त।
ढिके
हजुर हजुर आएकै यही छु म।
तँलाई गोबर स्वाट जहिले चाहिने ढिला ढिला गर्ने कहाँ मुन्ट्या थिएस् अहिलेसम्म?
त्यो झोलामा सामान रेडी गर्ने भन्नुभयो तपाईँले, त्यही बनाउने थियो नि बुढा, कस्तो मरेर कुट्नु थियो कि
अन्त मर्ने गरी चाहिने कुट्नु पऱ्यो नि त। जहिले बाउले भनेको काम चाहिने उल्टा सुल्टा चाहिने गरे हुन्छ चाहिने। अनि
ल दिन्छु घुमाएर। अनि
फेरि बाउलाई चाहिने दिन्छु भन्छ बच्चा गोबर स्वाट, तँलाई गोबर। यसको बुद्धि कहिले आउने हो त? यो बुद्धि कहिले घैँटा घाम लाग्ने हो फेरि?
बा
अनि के अरे त्यहाँ उता नेपाल सहरमा त्यहाँ उता नेपाल सहरमा जाने भने तर चाहिने के भयो त भाइ?
त्यो झोलामा तपाईँले भने जस्तै सबै ठिक्क पारिदिएको थियो, आमाले हालिदिनु भएछ क्या भित्र।
ए ल ठिकै छ त बाबा। अनि त्यहाँ नेपाल सहरमा गएर राम्रोसँग परेछ है।
छाती फुलाएर पढ्छु बा म, यस्तो राम्रो बन्छु कि ओहो।
फेरिमा गोबर स्वाट पढ्न पनि छाती फुलाएर जाने पर्छन्।
मैले कसरी सम्झाउँ यी बुढा बालाई, कसरी सम्झाउँ भनेको के, छाती फुलाएर भनेको ढुक्कसँग पढ्छु भने के।
हो कुरो यसरी कुरो गर्न त खै कुरो बुझ्दैन तैँले।
त्यो झोलामा के बा सबै ठिक्क पारेको छु। आमाले त्यहाँ के के गन्थ्याङ गुन्थ्याङ गरेर त्यो के के गर्नुभयो बोलाइदिनु न आमालाई।
फेरि आमाको कामै त्यस्तै हो, अनि कहाँबाट हुन्छ? होइन गौँथली, ए गौँथली,
बुढाले गर्छन्
हजुर
होइन यो आमा छोराका कामै एउटै छन् कि कहिल्यै काम नलाग्ने भयो। हजुर सम्झाइदिनु पर्ने भयो एकचोटि।
बुढा, त्यो मान्छेको माझा नभन, पड्काइदिन्छु भन्दा फेरि अहिले।
फेरि गोबर साँझ अहिले एक दिएर चाहिने अनि झोलासोला तयार गर त गौँथली।
गरेँ मैले।
ल ठिक छ बाबु, त्यहाँ सरा गएर राम्रोसँग परेछ बाबै।
हजुर मैले भनिहालेँ नि।
यहाँ सुन, मैले चाहिने म नुन ढिकेको चाहिने नाम लिएर होइन, मेरो छोरो ढिकेको नाम लिएर चाहिने सम्पूर्ण चाहिने गाउँलेहरूले चिन्नु पऱ्यो बाबा।
बाको पनि छाती यत्रो हुनेर पढ्छु क्या म।
तेरीमा गोबर साट हुन्छ मेरो छाती अब यत्रो बुढेसकालमा के को छाती अब?
त्यो त मलाई थाहा छ नि बाको छाती कत्रो छ भन्ने त।
ठिकै छ बाबै। हेर उता त्यहाँ नेपाल सहरमा गएपछि कहाँ डिस्को, कहाँ सिस्को, कहाँ तोरी के के हुन्छ भन्छ नि बाबै, राम्रोसँग पढेस्।
हजुर मैले एउटा कुरा भनिदिउँ बा, तपाईँले छ नि मेरो आमा त अब खुसा हुनुभयो होइन, त्यो माने भन्ज्याङमा चाहिँ दोहोरी साँझमा चाहिँ गएर कान्छी आमाले आएको कुरो भनिदिउँ।
फेरि डाक्टर फेरि गोबर त्यही कुरा नगर भनेको फेरि त्यही खोलेर मर्छ क्या यो गोबर साग।
तिमी बुढा भित्री नक्कले छौ, भित्री नक्कले लुजा।
फेरि हेर न, अनि त्यो सरसामान गाउँथेली त्यहाँनिर राम्रोसँग बाबुको त्यो सिन्कीको अचार, सिन्की त्यहाँनिर मुला साग सबै त्यहाँनिर ठिक तयार गरेको छ।
मुला साग त खान्न मैले, मुला साग खान्न।
मुला साग हालिदिन्छु भने मान्दै मान्दैन, खाँदै खाँदैन, मैले लु हाल्छु।
फेरि यो गोबर साटो कहिले चाहिने बाउको कुरा चाहिने राम्रोसँग सुन्ने बाबु तैँले कुरै सुन्दिँदैन,
होइन कति कुटिरहेको त्यो छोरालाई मात्रै भने
कुरा त गर्छ
सानो छ क्या, सानो अब भोलि दिउँसो बिहा आउँछ अनि त्यसपछि सरा पढेर आउँछ, धेरै पैसा कमाएर
हो आमाले कस्तो राम्रो कुरो, आमा मेरो आमा हुनुहुन्छ क्या मेरो आमा।
बाबु, ढिके तैँले गर्दा मात्रै हो, गाउँथेलले गर्दा मात्रै हो, जे भए पनि
कान्छी आमा भए पनि कति माया गर्नुहुन्छ मलाई।
त्यो त ठिक हो। ल अब सरा जानलाई ठिक तयार गरेको तेरो आमालाई ल यताउता राम्रोसँग गएर पढेछ है, बाउको इज्जत नफालेस्।
पढ्छु त पढ्छु, कति भन्नु पऱ्यो, पढ पढ पढ, अहिले पढ्दै पढ्दिनँ। अनि
अनि त्यहाँ उता सरा गएर राम्रोसँग तेरा दाइले उहाँ कताराबाट तैँले कमाएको पैसाको इज्जत राखेछ यार बाबै।
त्यो स्टाफ फिल्डिङ भन्ने काम गर्ने होइन भाइले,
कुरा त गर्छ कहिले कहिले मोरोले,
बुढाले पनि बुझ्छन् कुरा त।
ढिलो नगर बाबै। ल तँलाई अब तैँले कति रुपियाँको तैँले आवश्यक पर्ने हो?
अब यताउता टाकान टुकुन छ्याक छुक ट्याक्क पार्दाखेरि 15,000 रुपियाँ चाहिन्छ होला बा।
फेरिमा गोबर साट ल हेर यसको कुरा, हाम्रा जमाना अब 50 पैसाले चाहिने सरा गएर सबै ल्याउन सकिन्छ, अब 15,000 कहाँबाट ल्याउनु मैले अब?
हुन्छ कसरी सम्झाउँ, त्यो एक सुकामा चार पाती नरिवल आउने जमाना गयो कि बा? कस्तो कुरा गरे, 1000ले त एउटा किताब पनि आउन्न, किताब पनि आउन्न, एउटा 1000ले।
ल ठिकै छ नि त, ठिकै छ नि त। के गोबर साट्यो?
बुढा यता फर्केर निकाल्दा पैसा कहाँ, त्यो मान्छे जम्मै त्यो साइकलहरू चाहिँ दाइहरू सबै हेर्दै हुन्थ्यो।
ल यो 15 रुपियाँ लैजा, चाहिने सरा गएर तँलाई एक महिनाको खर्च सबै हुन्छ।
हजुर
ल
त्यो 15 रुपियाँले त के त्यो मोटरमा चढ्ने एक पैसा पनि पुग्न, 4 किलोमिटर पनि जान्न त्यसले त।
ल हेर यो फेरि बाटो भएको तँलाई कति चाहियो त? ल भन कति चाहियो?
अहिले चाहिँ 15,000 रुपियाँ दिनुहोस्, बाँकी कुरो पछि गरौँला क्या बा।
15,000 होइन बाबै, अब मसँग यही 4,000 रुपियाँ छ, तेरा दाइले उहाँ कताराबाट पठाएको, यही लिएर जा, अरू म बिस्तारै पठाइदिउँला नि त बाबै।
हजुर तर पैसा पठाइदिएन भने पुरा म पढ्दै पढ्दिनँ क्या, पढ्दै पढ्दिनँ म।
फेरि यो गोबर ल बाबै अब तैँले धेरै ढिलो नगर। अनि यो मोबाइल नि, यो मोबाइल यो ठ्याक्कै लाएर तैँले यहाँ च्याप्प यहाँ दबायो भने ढिलो भन्छ, बुझिस् बाबै?
हजुर
यो तँभन्दा त बाटो छु नि म।
बुढाले दाइले कतारबाट पठाइदिएका मोबिल मलाई नदी नदी लुकाएर भित्र सेपेर भित्र लुकेर कुरो अब ढिलो ढिलो के कुरो गर्छन् भन्दा त्यही कुरो त बल्ल थाहा पाएँ मैले माथि।
उहाँ बेलबाज गरी नखासी बाबा फोन गरेछ है। फेरि आमा कहाँ गयो? यता आउँछ यता आउन।
कुरै बुझ्दैन
ल लेख कतारा गर, उता सरा गर, नेपाल सरा गर, राम्रोसँग फोन गरेछ अब है।
त्यो छ नि भा, ट्याक्क ट्याक्क छ्याक्क ट्याक्क होइन।
ल बस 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 पहिला यहाँ बस।
हस् हस् बुढालाई होइन घुमाएर अनि
ल गाउँताले टिका लगाइदियो, टिका
ए टिका त अब कस्तो राम्रो लागिन्छ मेरो आमाले।
ल बाबु राम्रोसँग गएस् नेपाल, धेरै पैसा कमाएस्, बाउ आमालाई सुख दिएस् है, धेरै पैसा कमाएर सहरमा ठुलो जग्गा किनेर घर बनाउनु पर्छ।
अलि नजिक।
फेरि सरिया केटीसँगै लागेर फोन गर्न नभुलेस् बाउ आमालाई है, बुढा भएका बाउ आमालाई।
अब तिमीले केही भनिदिनु पऱ्यो पछि भगाउने।
ल भयो भयो गाउँताले धेरै नगर। ल यहाँ गोबर साग फेरि मैले टिका लाउने बेलामा
हजुर पिटेरै मारे, आधा पढ्ने तागत त मेरो पिटेरै खायो।
ल यहाँ आइज, राम्रोसँग सर आएको र पढेस्, तँलाई मेरो यो आशीर्वाद छ, बुझिस् बाबै? ल बाबु त्यही भएर कुरो गर्ने है त अब।
हुन्छ बा, म चाहिँ अब गएर सहरमा टन्न पढेर ठुलो मान्छे भएर तिमी बुढाको चाहिँ अब मैले कत्रो इज्जत राख्छु, अब तिमीलाई त थाहा होला।
त्यो त तैँले अब भन्नै पर्छ। ल ठिक छ बाबै।
अब झोलो झोलो भिड्छु होइन, अब चाहिँ स्वाट्ट जान्छु ल। अब बा अब राम्ररी बस्नु होइन, आमा पनि राम्रो ख्याल गर्नु है।
ल
अब म कान्छो छोरो भनेको मैले हो।
ल त छिटो नगर, छिटो गइहाल्छ।
ल बस्नुहोस् है बा, आमा पनि बस्नुहोस् है।
ल बा जा भयो जा।
ए दाइ एउटा कुरो बिर्सेछु कि, ल घौटो गरेर
के बिर्सिस है? डोकोरे भनेको गोबर गणेशले घोटो गऱ्यो भन्छ। ल भाग्यमानी भए ठुलो मान्छे बने, ठुलो मान्छे बने।
आशीर्वाद देऊ न जाने बेला त कुकुर कुकुर काट्यो, म त बिहार्ने होला नि।
ल त गाउँथली उता अब छोरालाई पनि पठाइयो, चाहिने उता अब घाँसपात पनि गर्न पर्यो, गाई बस्तुलाई जानु। ल हिँड त अब हामी लागौँ ल।
ल बस्नुहोस् है, तल्ला घरे काका, माइला घरे दाइ, त्यो ठुलो ढाडगाउँ पर्ने त्यो दाइ, सबैजनालाई मेरो नमस्कार छ। म सहरबाट ठुलो भएर कान्छ पढेर आउँछु। गाउँ फर्किँदा तपाईँहरूको त्यो डाक्टर भएर त्यो सुई लाउने, अनि त्यस पछाडि औषधि दिने, ट्रिटमेन्ट गर्ने, के गर्ने सबै गर्ने भएर आउँछु। अनि त्यो पल्टेर बस्नुभएको त्यो मालदाइ सर खोक्नुहुन्न पनि म दमकाउँछु क्या है त।
धेरै धेरै धन्यवाद। यसको बाँकी भाग फेरि अलिपछि तपाईँहरूमा प्रस्तुत गराउनेछौँ। दर्शकवृन्द, नाटक पनि हेरिसक्यो, गीतहरू पनि हेरिसक्यो, अब के हेर्ने विचार छ त? अब तपाईँहरूमा हिन्दी नृत्य, उहाँ एउटा यस्तो कलाकार हुनुहुन्छ कि यो स्टेज बाहेक अरू स्टेजमा आफ्नो प्रस्तुति देखाउन नचाहने एउटा कलाकार हुनुहुन्छ। नेपाली गीत मात्र होइन, हिन्दी गीतमा पनि एकदम ट्यालेन्ट हुनुहुन्छ। को होला एकचोटि गेस गर्नुहोस् त प्लिज। ओ यहाँ पोस्टरमा हेरेर भन्दा पनि फरक पर्दैन, को होला गेस गर्नुहोस् त। उहाँ हुनुहुन्छ,
चर्चित नृत्याङ्गना मन्जु थापा। यहाँहरू समक्ष हामीले एउटा एकल हिन्दी डान्स हामीले प्रस्तुत गर्न लागिरहेका छौँ। त्योभन्दा पहिले म एउटा यो बागलुङ सेवा समाजबाट एउटा आएको छ, युवाहरूको चाहना विकास अनुशासन गतिशीलता भन्ने खेलकुदको मूल नारालाई मध्यनजर गर्दै बागलुङ खेलकुद विकास समितिको सम्पूर्ण खेलाडीहरूको तर्फबाट सन्ध्या ग्रुप अल्खोरको उत्तरोत्तर प्रगतिको कामना गर्दै उहाँहरूले सहयोग स्वरूप सन्ध्या ग्रुपलाई 101 रियाल प्रदान गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। म उहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, यहाँहरूले दिनुभएको यो पैसा हामीले पक्कै पनि सही ठाउँमा सही समयमा र हामीले यो पैसाको सदुपयोग गर्नेछौँ। यो 101 हाम्रो लागि धेरै ठुलो राशि हो। तसर्थ यसको निम्ति म बागलुङका खेलाडी साथीहरूलाई मुरी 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 धन्यवाद दिन चाहन्छु र दर्शकवृन्द प्लिज यहाँले पनि ताली बजाएर बागलुङ खेलाडी साथीहरूलाई स्वागत गरिदिन अनुरोध गर्छु। र दर्शकवृन्द
आउँदै हुनुहुन्छ मन्जु थापा।
स्वीकार्नुहोस् यो हिन्दी नृत्य मन्जु थापा।
धेरै धेरै धन्यवाद मन्जु थापाज्यूलाई। वान्स मोरको लागि पनि धन्यवाद, तर हामीहरूसँग त्यति टाइम छैन, धेरै प्रस्तुतिहरू बाँकी छ।
यहाँहरूले अत्यन्तै आकर्षक हिन्दे नृत्य हेरिहाल्नुभयो। अब हामी यो नृत्यको क्रमलाई एकछिन रोकेर गीत सङ्गीततर्फ हामी जान लागिरहेका छौँ।
तपाईँहरू सामु आफ्नो गीत लिएर आउँदै हुनुहुन्छ सन्त तामाङ। गीतको बोल रहेको छ मुटु छुने लुम्बिनीको हावाले।
दर्शकवृन्द,
आउँदै हुनुहुन्छ मुटु छुने लुम्बिनीको हावा लिएर सन्त तामाङ।
शान्ता तामाङ, धन्यवाद।
सबैले प्लिज तिलकराम मल्ललाई सम्झिनु होला सबैले। एकचोटि प्लिज ताली सबैले, सबैले हो, सबैले गाउनु प्लिज, सबैले सबैले तिलकराम मल्ललाई गीत हो यो परिवेश हो, सबैले प्लिज प्लिज इन्जोय। मुटु छुने हावाले हावाले मनै सुने लजालु मायाले फुल हिलैमा फुल जति सोल्टिनी बस्यो दिलैमा, फुल जति सोल्टिनी बस्यो दिलैमा। मुटु सुन्नेको हावाले हावाले मनै सुने लजालु मायाले फुल हिलैमा फुल जति सोल्टिनी बस्यो दिलैमा, फुल जति सोल्टिनी बस्यो दिलैमा। हेर्दा राम्रो गुन्द्रुकले गाउँछ, हेर्दा राम्रो कान्छीको गाउँ छ, बस्ने भए मायालो दिलमा ठाउँ छ, हे हिउँले छायो तल्लेरी पाखामा, हिउँले छायो तल्लेरी पाखामा, तिमी छायो मायालो मनको आँखामा। पातालैमा फुल जति सोल्टिनी पार्यो जालैमा, फुल जति सोल्टिनी पार्यो जालैमा।
फुल फुल्यो गुराँस, सिग्ले फुल फुल्यो गुराँस, संजोगले मायालु हामीलाई जुरेका, हे हिउँको पानी मोतीको आशाला, हिउँको पानी मोतीको आशाला, आफ्नै सम्झी मायालु दिलमा बसला। सारङ कोटैमा मनको चाहना लुगाउ लाली ओठैमा, मनको चाहना लुगाउ लाली ओठैमा, मुटु सुने लुलेको हावाले हावाले, मनै सुने लजालु मायाले सुन दिलैमा, फुल जसी सोल्टिनी बस्यो दिलैमा, फुल जसी सोल्टिनी बस्यो दिलैमा, मुटु सुने लुलेको हावाले हावाले, मनै सुने लजालु मायाले सुन दिलैमा, फुल जसी सोल्टिनी बस्यो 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 दिलैमा। धन्यवाद।
धेरै धेरै धन्यवाद सन्त तामाङज्यूलाई। दर्शकवृन्द, अब फेरि तपाईँहरूमा नृत्य राख्न चाहन्छु। ग्रुपिङ नृत्य रहेको छ, गीतको बोल रहेछ धाराको पानी कान्छी नानी। र यसमा नृत्य गर्ने हाम्रा कलाकार साथीहरू हुनुहुन्छ कृष्ण विक, देवराज तिवारी, बुद्ध चेम्जोङ र सन्तोष कुमार। र यो गीतलाई नृत्य निर्देशन गर्नुभएको छ उमेश बस्नेतजीले। प्लिज दर्शकवृन्द, उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
के भन्ने हाम्रो समय, दस मोहर महिनाको कमाइ, हाम्रो दुधको पानी राम्रो, हाम्रो
धेरै धेरै धन्यवाद हाम्रो कलाकार साथीहरूलाई। कस्तो लागिरहेको छ प्रोग्राम? धन्यवाद, रमाइलो होइन त? यसरी नै हामीलाई तपाईँहरूको साथको एकदमै जरुरी छ। दर्शक पनि अब फेरि तपाईँहरूमा चाहिँ एउटा यस्तो गीत राख्न चाहन्छु जुन चाहिँ म माया गर्ने जोडीहरूको गीत भन्न रुचाउँछु। सायद आफूले मन पराएको मान्छेलाई एक जुनी मात्र होइन 7 जुनीसम्म आफ्नै होस् भन्ने चाहन्छ, म पनि चाहन्छु। गीतको बोल रहेको छ तिमी मेरी हौ, र उक्त गीतमा नृत्य गर्ने हाम्रा कलाकार साथीहरू हुनुहुन्छ।
तिमी त मलाई बिर्स्यौ त, बोलाउँदा बोलाउँदैन एक्लै आउँछ।
कहाँ हराउनुहुन्छ अनि म के गरौँ त?
म तिमीलाई भित्र खोज्दै थिएँ नि, तिमी मलाई चाहिँ बिस्तारै धोका दिँदैछौ है।
होइन, म धोका दिनु नि, पहिला गीत भनौँ न।
ल त ल दर्शकवृन्द, अब हामी एउटा यो युगल नृत्य प्रस्तुत गर्न लागिरहेका छौँ। गीतको बोल छ तिमी मेरी हौ,
हो त दर्शकवृन्द,
र यसमा नृत्य गर्ने कलाकारहरू हुनुहुन्छ
हरिश्चन्द्र श्रेष्ठ र जुनी नेपाली।
दर्शकवृन्द, स्वीकार्नुहोस् यो युगल नृत्य तिमी मेरी हौ। धन्यवाद।
धन्यवाद आकर्षक युगल नृत्यको लागि।
दर्शक पनि अब फेरि तपाईँहरूमा ब्यान्ड ग्रुपका कलाकार साथीहरू आफ्नो प्रस्तुति प्रस्तुत गर्नका लागि आउँदै हुनुहुन्छ। ब्यान्ड ग्रुपका कलाकार साथीहरू हुनुहुन्छ किशोर, राजेश, सुभाष, अजय र चित्त।
धन्यवाद।
धेरै धेरै धन्यवाद ब्यान्ड ग्रुपका साथीहरूलाई। एउटा सूचना भनौँ कि के हेल्प भन्नु पर्ला, यहाँ लीला खड्काज्यू उहाँले चाहिँ 51 रियल दिनुभएको छ सन्ध्या ग्रुपको लागि, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, अब यहाँहरू समक्ष पुनः हामी एउटा हिन्दी नृत्य प्रस्तुत गर्न लागिरहेका छौँ।
यो गीतमा नृत्य गर्दै हुनुहुन्छ धेरै समयदेखि सन्ध्या ग्रुपमा नृत्य गर्दै आउनुभएका, उहाँ करिब 15 वर्षदेखि नृत्य गर्दै आउनुहुन्छ र उहाँ विशेष गरेर ब्रेक डान्समा उहाँ विशेष पोख्त मानिनुहुन्छ। उहाँ सन्ध्या ग्रुपका निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ
उहाँ हुनुहुन्छ वीरेन्द्र कुमार याक्थुम्बा।
वीरेन्द्र कुमार याक्थुम्बा। दर्शकवृन्द, यो एउटा सिङ्गल डान्स, हिन्दू डान्स। धन्यवाद।
It's my challenge, challenge, challenge. It's my challenge, challenge, challenge. Hey, it's my challenge, challenge, challenge. It's my challenge, challenge, challenge. Whenever I will dance, you can't beat me. Whenever I will sing, you can't beat me. Whenever I will love, you can't beat me. My challenge, challenge, challenge. It's my challenge, challenge, challenge. Whenever I will dance, you can't beat me. Whenever I will sing, you can't beat me. Whenever I will love, you can't beat me. My challenge, challenge, challenge. It's my challenge, challenge, challenge. Yeah. It's my challenge. Yeah. Break dancer. I am a break dancer. Break, break, break dance मैं करूंगा, सबको नचा के मैं तो छोड़ूंगा, सारे रिकॉर्ड मैं तो तोड़ूंगा। It's my challenge, challenge, challenge. No, it's my challenge, challenge, challenge.
ढोका खोल न पोस्टेकी आमा, ढोका खोल न हो।
सधैँ रक्सी पिएर आउँछ, लाज लाग्दैन ढोका खोला भन्नलाई?
के गर्ने त, तिमी त्यस्तै छौ, देख्ने बित्तिकै पिउनु मन लाग्छ।
काम नपाउने सधैँभरि रक्सी पिउँछ। दर्शकवृन्द, हिन्दी गीत पनि हेर्नुभयो, नेपाली गीत पनि हेर्नुभयो, नृत्य सुन्नुभयो अनि नेपाली नृत्य पनि हेर्नुभयो।
तपाईँहरू अब के हेर्ने भन्नु त ल? हामीले हिन्दी हेऱ्यौँ, नेपाली हेऱ्यौँ, युगल हेऱ्यौँ, सिङ्गल हेऱ्यौँ, नाटक हेऱ्यौँ, अब के हेर्ने ल भन्नु? अब हामी यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेका छौँ एउटा कमेडी नृत्य। गीतको बोल छ
ढोका खोलन पुस्तेकी आमा।
ढोका खोलन कल्पना, ढोका खोलन हो।
आउँदै हुनुहुन्छ हाम्रा कलाकार साथीहरू सञ्चली पाल अन्नपूर्ण पन्त। र अघिको नाटकको बाँकी भाग पनि बाँकी नै छ, सायद तपाईँहरूलाई थाहा नछ कि भिकेले छाती फुलाएर पढ्छु भन्दै थियो, कसरी पढ्दैछ त्यसको हेर्न बाँकी नै छ।
दर्शकवृन्द, स्वीकार्नुहोस् यो कमेडी नृत्य। धन्यवाद।
बिचरा अहिलेसम्म मलाई भात पर्खी बसेको कि म बसिरहेको कस्तो खतम छु भने त्यसले गाड गरेर मातेर आएको कस्तो मलाई ला ओ पुष्टिका मेरी बुढी बुढी भन्दा रहेछ अरे। ओ darling, I love love I love you, my सातो पुत्लो you. अङ्ग्रेजी बुझ्दिनँ, तँलाई देखेर सातो पुत्लो उठ्छ भने क्या। ए मेरी प्राण प्यारी, मलाई माया गरिदेऊ, तिमीलाई सम्झी आइपुगेमा भित्रै छिर्न देऊ। प्राणभन्दा बढी मलाई तिम्रो लाग्छ भर, आधी रातमै भए पनि लड्दै आएँ घर। ढोका खोल न पस्ती आमा, ढोका खोल न हौ, बाहिर जाडो कति साह्रो आखि। ढोका खोल न पस्ती आमा, ढोका खोल न हौ, बाहिर जाडो कति साह्रो मर्न लाग्यो।
के हो, आज म ढोका खोल्दै खोल्दिनँ। एक दिन होइन, दुई दिन होइन, जहिले मातेको छ मातेको छ। कति ढोक्न सकेको कुकुरको झोल।
अब साथीभाइ भेट्दाखेरि हल्का दिनै पर्यो, मैले खाएको कोदोको झोली तिमीलाई के भइगुन गर्यो। गफ गर्दै जाँदा दुई चार बोतल गयो, दुःख सुखको कुरा गर्दा आधा रातो भयो।
ए तिम्रो कुर्सी चल्छ यहाँ? खोल्दिनँ भनेपछि खोल्दै खोल्दिनँ। के सोचेछौ तिमीले मलाई? छाडा जोड्या।
मखमली जस्तो तिम्रो जोबन खरायो जस्तो आँखा, गुलाब जस्तो तिम्रो ओठ, कोइली जस्तो भाका, चाल तिम्रो चरी जुरेली, टोप हो कि तिम्रो परेली हात, गाई जस्तो लक्षण तिम्रो मयुरपङ्खी कपाल, बालक जस्तो पछि लाग्यो कुकुरको भयो हाल। कति फुर्क्याउनु जहिले कराउँछ। नाइट गाउन लाऊ डार्लिङ झट्टै बाहिर आऊ, आफूलाई कस्तो गाह्रो भयो भित्र छिर्न पाऊ।
हे भगवान्, जाँड खाएपछि कति कुरा गर्न आएको होला।
जाँड नखाँदाको कुरा खाँदाखेरि आउँछ, अमृत खाँदा पनि यति मजा कसले पाउँछ। हाड खाए नि सब खाए नि रक्सी भने रक्सी, नित्य हाँस्यो रक्सी खसी होटल बाल्ने पुगी। सुरु सुरुमा झार सुकाउन अर्कैलाई पैसा तिर्ने, बानी परेपछि त आफ्नो खन्तीलाई मात्रै तिर्ने। झाडा पर्दा आफ्नो दाँत कहिले झरेको छैन, चार बोतल त फ्रीमा खाइयो पैसा तिरिएन। ए ढोका खोल्नु माइती गाममा, ढोका खोल नत्र घुचुकमा हालेर निकाल्यो तेरो सात पत्र।
त्यो धम्की चाहिँ भट्टीवालीलाई दिनु, डराउँदिनँ म त। होइन, कति घिच्न सकेको रातभरि।
होइन राति खाएर के हो र दिउँसो हुन्छु होसमा, अहिले धोको सोलो भत्काइन्छ है मातेको जोसमा। आफ्नै स्वास्नी त गन्दिने यार, अरू कसले गन्छ? तिम्रो आफ्नो भाइको तिमीलाई तयार स्वास्नी भन्छ। मनीको इज्जत राखिदेऊ समाजको माझ, भोलिदेखि चाँडो आउँछु ढिला भयो आज। अचेत भई आएको देख्दा छोरछोरीले हेर्छन्, भोलि जति छाडा पनि छिमेकीले देख्छन्।
बाहिर बसेर धेरै हल्ला सल्ला नगर है। म त ढोका खोल्दिनँ। त्यही होटलवालीले खुवाइ भनेको होइन। अब त्यतिकोमा गएर सुत्नु, त्यतै बस्नु। म त मरे पनि ढोका खोल्दिनँ। होइन, कति हैरान गराएको म, रात दिन दुःख दिएको छैन।
तँसँग पनि त पढ्ने कि आमा भट्टीमै भेट भएको, मेरो दोहोरो ज्ञान देखेर त हो नि हौ तैँले मसँग माया लागेको होइन भन् त। दिउँसोभरि सधैँ तेरो घरमा हैकम चल्छ, मैले कमाएर ल्याउँदा मात्रै चुलोमा आगो बल्छ।
ढोका खोल्ने मलाई भित्र बोल्ने मिठो बोली पहिला रसी किनिदिउँला भोलि।
जति फकाए पनि ढोका खोल्दै खोल्दिनँ, जता जाने हो जाऊ।
अरू कार्य आफ्नो लोग्नेको कत्रो इज्जत गर्छन्, आफ्नो चाहिँ आधी रातमा चिच्याएर बस्छन्। ढोका खोल्नु जसले आमा ढोका खोल्न हो, ढोका काटेर खोल्ने भने म बाहिर लडे हौ। ढोका खोल्न भन्दैछु, आज ढोकै छोडिदिन्छु, सधैँ दुःख दिन्छु यार, म त बाहिरै लडिदिन्छु। म त बाहिर पिँढीमा लड्छु।
धेरै धेरै धन्यवाद हाम्रो कलाकार साथीहरूलाई। तर एउटा कुरा सोध्नु मन लाग्यो, ढोका खोल्न पुष्टिक आमा भन्दै अभिनय देखाउनु भयो नि, उहाँ केटा हो कि केटी हो? गेस गर्नुहोस् त। केटी हो? सही भन्नुभयो, उहाँ महिला कलाकार हुनुहुन्छ।
दर्शकवृन्द, म पुनः एकपटक यहाँहरूले संयमित साथ हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रमको क्रममा पक्कै पनि विभिन्न कमी कमजोरीहरू भयो होलान्। हामी आगामी दिनमा त्यस्ता कमी कमजोरीलाई हटाउँदै अझै राम्रोसँग कार्यक्रमहरू प्रस्तुत गर्नेछौँ। यहाँहरूको जुन सौहार्दपूर्ण रूपमा, शान्ति रूपमा जसरी यहाँले कार्यक्रम हेरिदिनु भएको छ, यसले हामीलाई अझै हौसला थपेको छ। र म एकपटक पुनः हाम्रो स्पोन्सरहरूलाई सम्झन चाहन्छु। हाम्रो यस कार्यक्रमलाई स्पोन्सर गरेको थियो कतार ग्यास अपरेटिङ कम्पनी लिमिटेडले, त्यस्तै अलमिसनाथ सर्भिसेसले, अनि त्यस्तै हाम्रो यो हामीलाई विभिन्न दृष्टिकोणबाट स्टेज बनाएर अन्य विभिन्न सहयोग हामीलाई चाहिँ यो Alatia international group staff holding division, specially हाम्रो नेम गुरुङजी हुनुहुन्छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। Thank you नेमजी। अनि त्यस्तै हाम्रो सदाब एडभर्टाइजिङले विभिन्न ब्यानर पोस्टरहरू बनाएर हामीलाई सहयोग गरेको छ। म भिमसेन कार्कीलाई नै धन्यवाद दिन चाहन्छु। Thank you Bhimsen. त्यस्तै गरेर हामीलाई यो लोजिक हाइपर मार्केटले पनि सहयोग गरेको थियो। सम्पूर्ण स्पोन्सरहरूलाई म पुनः आयोजकको तर्फबाट धन्यवाद दिन चाहन्छु। र हाम्रो भोलिन्टियर भाइहरूले जसरी अहिलेसम्म राम्रोसँग मिलाएर दर्शकहरूलाई राख्नुभएको छ, अब पनि त्यसरी नै राखिदिन म अनुरोध गर्दछु। अब हामी एउटा एकल नृत्य प्रस्तुत गर्न लागिरहेका छौँ।
गीतको बोल रहेको छ गोरी भने नि भन, काली भने नि भन, मेरो यस्तै छ लाली जमाना। उहाँ त यति गोरी हुनुहुन्छ कि काली त भन्नै मिल्दैन। यो गीतमा नृत्य गर्नको लागि आउँदै हुनुहुन्छ पवित्रा लामा र यो गीतलाई नृत्य निर्देशन गर्नुभएको छ होमनाथ आशिष।
दर्शकवृन्द, स्वीकार्नुहोस् यो एकल नृत्य। धन्यवाद।
गीतको बोल रहेको छ हे बेबी र यसमा नृत्य गर्ने हाम्रा कलाकार साथीहरू हुनुहुन्छ
हरिचन्द्र श्रेष्ठ, कृष्ण विक र उमेश बस्नेत र यस गीतलाई निर्देशन गर्नुभएको छ उमेश बस्नेतले।
आउनुहोस् दर्शकवृन्द, जोरदार तालीले स्वागत गरौँ हे बेबी।
दर्शकवृन्द स्वीकार्नुहोस् यो ग्रुप हिन्दी डान्स, गीतको बोल छ हे बेबी।
धेरै धेरै धन्यवाद हाम्रा कलाकार साथीहरूलाई। अब हामी तपाईँहरूमा तामाङ भाषाको गीत राख्न चाहन्छौँ। गीतको बोल रहेको छ कोइली नेमा र यसमा नृत्य गर्ने हाम्रा कलाकार बहिनी हुनुहुन्छ
सरू तामाङ। दर्शकवृन्द, यो पछि हामीले अघिको बाँकी रहेको नाटकको दोस्रो भाग प्रस्तुत गर्नेछौँ। तसर्थ जसरी यहाँहरूले अहिले जुन शान्तिका साथ यहाँले बसेर हेरिदिनु भएको छ, यसको निम्ति पुनः म यहाँहरूलाई शिर नुहाएर म धन्यवाद दिन चाहन्छु। स्वीकार्नुहोस् अहिले यो सिङ्गल नृत्य, गीतको बोल छ कोइली नेमा र नृत्य गर्ने कलाकार सरू तामाङ।
कोइली नेमा।
दर्शकवृन्द, मैले अघि नै पनि भनेको थिएँ कि नाटकको पहिलो भाग सकिसक्यो र दोस्रो भाग बाँकी नै छ, यसको अन्त्य बाँकी नै छ। छाती फुलाएर पढ्छु भन्दै थियो, अब त्यसको परिणाम के हुने हो त? दाइले विदेशमा स्काफोल्डिङ त्यस्तो खतरा काम गरेर पठाएको पैसाले के गर्दैछ त? त्यसको परिणाम हेर्न त बाँकी नै छ।
दर्शकवृन्द, अब हामी यहाँहरू समक्ष अघि प्रस्तुत गरेको नाटक नुन ढिकेको अधुरो सपनाको दोस्रो भाग हामीले प्रस्तुत गर्न लागिरहेको छौँ। देखिहाल्नुभयो, कतारमा दुःख गरेर स्क्याफोल्डिङमा काम गरेर दाइले पठाएको पैसा र चाहिँ गाउँको आफ्नो बुढा बुवा आमालाई छोडेर जब सहर पस्छ, सहर पसिसकेपछि उसले पढ्छ अथवा के गर्छ अथवा के हुन्छ, तपाईँहरूले यो नाटक हेरिसकेपछि थाहा पाउनुहुन्छ, जुन हाम्रो समाजमा, हाम्रो घरमा, हाम्रो ठाउँमा घट्ने घटनामा आधारित नाटक हो यो।
कलाकारहरू हुनुहुन्छ अशोक राई, भीम कमाटो र ज्ञानेन्द्र प्रसाद सापकोटा।
दर्शकवृन्द, स्वीकार्नुहोस् यो अन्तिम भाग यो नाटक नुन ढिकेको सपनाको।
ओहो, अब उहाँले त्यो उजिरे काकाको छोरालाई फोन गरे भन्नुहुन्थ्यो, अब चाहिँ फोन गर्न पर्यो। ओहो, मान्छे म त छक्क पर्थ्यो, त्यो दियाले पत्रिका पढेको हो क्या त्यहाँ, कस्तो झरम झरम पढ्दो रहेछ गएको थियो, म त छक्क परेँ। ओहो ओहो, कति अग्ला घर हुन्। राम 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 राम। त्यो मोटर त्यो सानो खाले मोटर त कति चाँठो हुँदो रहेछ, गुर्र गुर्र फुत्त फुत्त जाँदो रहेछ। त्यो ठुलो मोटर अल्छी हुँदो रहेछ क्या, कति ढिकी जस्तो छ हेर, बिस्तारै बिस्तारै हिँड्छ त्यो। त्यो मोटरको कामै छैन, सानो मोटर चाहिँ हो, तर फोन चाहिँ गर्नु पऱ्यो पहिला, आउला नि त त्यो फोन दुख्यो पऱ्यो। ट्याक्क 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 ट्याक्क, ल कलिङ भयो बच्चा। अब कहाँ मर्याएको छ त्यो? ल कलिङ भयो भनेको फेरि टिप्दै टिप्दै नै क्या, फेरि हान्छु मैले नम्बर।
होइन, आज साला रड्डी भएर त कुन चाहिँ रड्डी गरेर यस्तो खुस्काइदिन्छु हड्डी क्या। साला नयाँ नौलो नम्बरबाट फोन गरिरहेको छ मलाई आज। हेलो,
हेलो दाई, नमस्कार गरेँ मैले।
नमस्कार नमस्कार, को बोल्यो?
म त्यो ढाडगाउँ चाहिँ त्यो सुन ढिकेको नाति बोले क्या।
सुन्डिकेको नाति रे?
हजुर, त्यो सुन ढिकेको नाति अनि नुन ढिकेको छोरो बोले हो दाई म।
अनि
अनि तपाईँ त्यो बन्दुके होइन दाई?
ओ तिमी ढिक्स हो, ढिक्स हो,
मेरो नाम त ढिके हो क्या दाई, ढिके। म त्यो कस्तो ढिक,
रड्डी त होइन ल ब्रो, तिमी ढिक्स हो क्या, ढिक्स मलाई थाहा छ, तिमी रड्डी गरिरहेको छ मलाई, रड्डी गर्छ क्या अहिले।
अब नामै बिगारिदियो मेरो दाई। म त्यो ठुलो अग्लो त्यो घडी डड्याङ डड्याङ बज्ने त्यो घन्टा घर है के घर हो त्यो गाउँमा सुन्थेँ मैले, त्यसको जरामा बसेको छु म, मलाई लिन आउनु पऱ्यो क्या।
त्यही त घन्टाघर भन्ने रहेछ, घन्टाघर भन्ने रहेछ। ल ल ल ल ल ल ल ल, ठिक छ ठिक छ, म तिमीलाई लिन आउँदैछु, तिमी के बसिरह, बुझ्यौ त?
म यहीँ बसिरहेको छु दाई,
ल ल ल ल ठिक छ, फोन राख, फोन राख अहिले।
भएमा राखिदिने।
होइन हो होइन, फोन काट, phone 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 switch off गर, स्विच अफ गर भनेर
म काट्दै काट्दिनँ फोन, म काट्दै काट्दिनँ।
म तिमीलाई लिन आउँदैछु। तिमी कस्तो बज्र स्वाट रहेछ, कस्तो कस्तोको सङ्गत गर्नुपर्छ, बाबाआमाले पनि कस्तो ठाउँमा पठाइदिँदो रहेछ।
त्यो
ल ल ल, म तिमीलाई ल ल
दाइले कतारबाट पठाइदियो फोन, काट अरे, काट्छु मैले फोन, काट अरे। म यहीँ जरामा बसेको दाइ। ल यस्तो छ अब त।
होइन ओ ठिक ब्रो, रड्डी रहेछ नि त ब्रो, कस्तो खतम छ नि।
ओहो,
मेरो बढेर यत्रो हो त, यत्रो छोडेर आएको, यत्रो भयो, मभन्दा माथि नै पुगेछ नि त केटा त। रड्डी
म त मर्छु कि क्या फेरि दाइ।
अन्त त अँ भन भन।
तिमी त त्यो सहर बसेपछि त अमेरिकन यस्तो भएछौ त नि, त्यो कपाल के सहर बसेपछि अमेरिकन यस्तो हुनुपर्छ।
के गर्नु तपाईँ, वातावरण हो, वातावरण, सहरको हो, सहरमा छु म, नेपाल सहरमा छु म भाइ।
त्यो कपडा पनि मलाई त ओढ्ने ओछ्याउने सिलाउने सबै बोली छ
के अर्को यो भनेको सहरको यस्तै फेसन हो क्या, फेसन हो।
दाइ। म अब होइन त्यो समयलाई धेरै बर्बाद गर्दिनँ है। मलाई त्यो तपाईँ जस्तै पढेको त्यो तपाईँ पढेको कलेजमा चाहिँ भर्ना गराइदिनु पर्यो क्या दाइ है।
ओ सायद यसले पनि म जस्तै ठुलो मान्छे बन्ने विचार गरेछ, म जस्तै पढेर ठुलो मान्छे विचार गर्ने भन्ने छ यसले। म हेर पढेर यत्रो ठुलो मान्छे बन्ने, म जस्तै ठुलो मान्छे बन्ने हो।
सबै सबै बन्छु दाइ है। त्यो कपाल त मेरो अब छँदै नै छैन होइन, त्यो अम्बिका नि जस्तो त म बन्दिनँ क्या दाइ है।
चिन्ता नगर्ने, यसको पनि म खोजिदिउँला नि तँलाई, होइन र? के भन्छ के भन्छ हौ?
ठिकै छ, ठिकै छ दाइ।
ल ल ल ल ठिक छ। त्यसो भने अब
ओहो, यो गाउँमा त्यो मुखिया घर कुकुर बान्ने साउरू लाग्छ भाइ, म त मर्छु कि क्या गएको थिएँ।
यसले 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 मेरो बेजोत गर्ने अलिकति अर्को लास्टै अलिकति हुन्छ नि दाइको प्रेस्टिज हो र, प्रेस्टिज अलिकति ख्याल गरेर तिमीले त्यो भन्नु पायो भने प्यास भन्ने लास्टै होला नि, कस्तो कस्तो कुरा गर्छ केटाहरूले।
त्यो होला होला, त्यो सहर होला होला। त्यो गाउँमा चाहिँ कुकुरले चाहिँ त्यो फुकेर ग्वाममै टोक्छ भनेर सहरमा पनि मान्छेले त्यसलाई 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 नटोकोस् भनेर होला होइन। ओहो
ए बजस यो सहर हो क्या सहर? त्यो सहरमा के गर्नुपर्छ कसरी गर्नुपर्छ भन्ने कुरा तँलाई थाहा छैन। त मेरो पछि हिँड, तँलाई म विद्वान बनाइदिन्छु चाँडै नै।
ल दाइ,
अहिले ल अब ए अब हामी जानुपर्छ।
हुन्छ हुन्छ दाइ। यही हो दाइ कलेज, यो यस्तै ठुलो कलेज हुन्छ। म प्रिन्सिपल साहबलाई भर्ना गर्छु अनि आउँछु है।
ल ल ल ल त मेरो पछि त चिन्ता नगर, म भए पनि चिन्तै नगर, त माथि ठुलो मान्छे बन्छस् क्या अवश्य, बाउको सपना तैँले पुरा गर्नेछस्।
मलाई अरू कुरो छैन। त्यो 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 गाउँमा चाहिँ त्यो महिला काका स्या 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 हुने खाले रोगले खत्तम भएको छन्। त्यसलाई सुई लाउने, औषधि दिने, सबै खाले त्यो औषधि दिने डाक्टर बन्नुपर्छ म यहाँ सहरमा आएर। हेर
यसले सोचै तर लिएर आएको है, यसलाई बाउको सपना चाहिँ अवश्य पुरा गर्छ, तर मेरो सङ्गतमा लागेको त्यो मान्छे है, के गर्ने यस्तै हो।
ओस बोरो, त्यो बोरो सोरो नभन है, मेरो नाम पनि त्यो झिक्स होइन है, झिके हो। तिमीले त मेरो नामै बिगारिदिन्छौ जस्तो लाग्छ।
रड्डी हान ल ब्रो, एउटा तिम्रो ढिक छ क्या, ढिक छ
म त मर्छु कि क्या है तेरिका, त्यो ढिक्स ढिक्स भन्नुभन्दा बरु खाल्टे भन कि बरु। तेरिका
रड्डी हान ल ब्रो, तिमी ढिक छ कि होइन भन त ल।
झिके क्या दाइ।
त्यो नुन्डीको काकाको छोरा तिमी ढिको हो ढिक हो कि होइन भन त ल, नढाँटिकन मलाई।
म ल ठिकै छ, तिम्रो ढुस भने पनि जे भने नि म त्यस्तै हो।
ल ल ल ल ल पर्दैन गाबा, त्यो बाउलाई किन फोन गर्नु पर्यो, बरु पैसा मगाऊ बाउबाट सहरबाट।
म बाला फोन गर्छु है।
अब यहाँ होइन तिम्रो लागि म सबै छँदैछु।
बाले त्यो सहरमा गएपछि ट्याक्क ट्याक्क फोन गरेको भने चाहिँ बुढाले चिन्ता गर्छन् क्या।
बुढाले चिन्ता गर्छ होइन, गाँठ मगाऊ, गाँठ छप्पा छप्पा गाँठ मगाऊ ब्रो, गाँठ मगाऊ। यहाँ सबै कुरो गाँठ भए केही हुँदैन।
ल ल, अब तिमीले मलाई कस्तो मान्छे बनाइदिँदो रहेछौ, म तिम्रो पछि लाएर हिँड्छु, म तिम्रो पछि लाएर हिँड्छु अब।
तिमी म जस्तै ठुलो मान्छे भन्छ नि हौ ब्रो। ल ल ल ल ठिक छ, ल ल
ल ल, तिम्रो पछि लाएर हिँड्छु। मलाई त्यो कपाल चाहिँ म त मान्दिनँ कि फेरि, म मान्नै मान्दिनँ, म त ठिकै मान्दिनँ, म त हुँदै हुँदैन।
चिन्ता नगर, चिन्ता नगर, ल ल ल ल ल ठिक छ, ल ठिक छ, ल ठिक छ। के हो
होइन, यो सुन्तली कता मुन्टी छ?
म यता आउँदै किन कराएको होला?
सुन्तली बाबु झिके गएको पनि धेरै वर्ष भइसक्यो, 1.5 वर्षै भइसक्यो, न फोन छ न केही छ, त्यसको खोजी तलासी त गर्नै पर्यो त।
अब तपाईँलाई जानु भनेको त हो नि, तपाईँ जान मान्नुहुन्न। अब यसो छोराहरू के खबर छ भनेर भनेको त मान्नै मान्नुहुन्न।
त्यो उता हाम्रो त्यो गैरी डाँडाको चाहिँ त्यो हर्केको घरको चाहिँ त्यो बसको नम्बर ल्याएर र त्यो उजिरे दाईको चाहिँ उसको नम्बर ल्याएर चाहिँ भोलि बिहान बाबुले खोज्न नगई भएन। के गर्ने अब, न खबर खाबर छ न केही छ।
भइहाल्छ नि। खोइ चिठी पठाउनु पर्ने, चिठी पनि छैन, फोन गर्नुपर्ने फोन पनि गर्दैन, मोबाइलमा पैसा नभएर होला नि त।
त्यस्तै त्यस्तै कुरो बुझ्छ, कुरो बुझ्छ। अनि अब ल त अब बुढी म भोलि बिहानैको चाहिने बसमा चाहिने जाने निर्णय भयो, के कसो छ त?
ए जानु जानु बिहानै जानुपर्छ के, अब फेरि बसको के हुन्छ, यसो भिडभाड हुन्छ, अब चोरी डकैती पनि लाग्छ क्या।
ल त्यो अरू त्यो।